हेलो साथीहरू, धेरैजना साथीहरूले सोध्नुहुन्छ कि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ कुन महिनामा जाँदाखेरि चाहिँ राम्रो हुन्छ अथवा कुन महिनामा जाँदाखेरि चाहिँ भर्ती लाग्ने प्रोभाबिलिटी चाहिँ धेरै हुन्छ भनेर सोध्नुहुन्छ। फ्रेन्च फरेन लिजन चाहिँ वर्षको 365 नै खुल्छ र तपाईँहरू चाहिँ कुनै पनि दिनको 24 घन्टाभित्रमा चाहिँ तपाईँहरू चाहिँ कुनै पनि टाइममा चाहिँ तपाईँहरू छिर्न सक्नुहुन्छ। भर्ती लाग्ने र नलाग्ने भन्ने कुरा चाहिँ तपाईँहरूको कस्तो प्रिपेरेसन छ, तपाईँहरूको पर्फर्मेन्स कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरू कुनै पनि महिनामा छिर्नुहोस् अथवा कुनै पनि दिनमा छिर्नुहोस्, बट then तपाईँहरू चाहिँ फुल्ली प्रिपेयर भएर छिर्नुहोस्। त्यसैले नै डिटरमाइन गर्छ कि तपाईँहरू भर्ती लाग्ने कि नलाग्ने। सो त्यही भएर चाहिँ तपाईँहरू मेरो सजेसन चाहिँ के छ भने फुल्ली प्रिपेयर भएर जानुहोस्। तर तपाईँहरू चाहिँ कुन महिनामा जाँदा ठिक हुन्छ त्यस्तो कुरा चाहिँ तपाईँहरू चाहिँ ध्यान नदिनुहोस्। जुनै महिनामा जानुहोस्, फुल्ली प्रिपेयर भएर जानुहोस्। बरु कुन टाइममा छिर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। युरोपमा तपाईँहरूलाई थाहा भएकै कुरा हो, स्याटरडे सन्डे चाहिँ अफिसहरू बन्द हुन्छ, अफिसियल्ली कामहरू हुँदैन, बट then तपाईँहरू क्याम्पमा इन हुन चाहिँ सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ सन्डेको बेलुकातिर चाहिँ तपाईँहरू क्याम्प इन हुनुभएको राम्रो हुन्छ। तपाईँहरू पेरिस जानुहुन्छ कि ओभन जानुहुन्छ, सन्डेको बेलुकातिर छिर्नुहोस्। सन्डेको बेलुका किन छिर्नुहोस् भने तपाईँहरूको चाहिँ मन्डेबाट चाहिँ तपाईँहरूको सिलेक्सन प्रोसेस सुरु हुन्छ, प्रक्रिया सुरु हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू सन्डेको बेलुका अथवा सन्डेको कुनै पनि टाइममा तपाईँहरू छिर्नु भएको चाहिँ राम्रो हुन्छ। तपाईँहरूलाई चाहिँ मेरो यही सजेसन छ। सो यही इन्फर्मेसन दिने हो। Thank you so much.